भर्खर आयो
के भन न, के काम हो? अलिक बिजी थिएँ।
अनि बिजी थियो होइन, त्यो मन्दिपसँग गएर डेट बसिरहेको थियो हो कि होइन?
मन्दिपसँग त डेट त बस्नै पर्यो नि त।
कस्तो लाग्यो?
दुईजना सिङ्गल बोइज अनि दुवैजनासँग डेट त मैले बस्न पाउँछु नि त।
पाउँछ।
बात तो सही है।
कस्तो लाग्यो त?
कस्तो लाग्यो? He is a good guy, honest.
I don't think so. Honest?
Yeah, he is honest and good guy. Why?
I don't think so. तिमी डिजर्भ गर्दैनौ क्या तिमीले उसलाई, थाहा छ?
Why?
किन थाहा छ डिजर्भ गर्दैनौ?
किन?
खै मैले कता कता सुनेको पुरा एटिट्युड दिएको थियो रे, यहाँ रे त्यहाँ रे, you don't deserve you के।
Why?
रुन्चे भनेको त्यही हो, थाहा छ तिमीलाई? He is a very रुन्चे type of person. मैले रुन्चे कुरा गर्दा रोए कि रोएन तिमी कहाँ डेट बस्दा रोए कि रोएन?
रुन्छ? रोएन।
कहाँबाट राम्रो केटी देखेपछि त रुँदैन रुँदैन रहेछ कस्तो। तर ऊ डिजर्भ गर्दैन, थाहा छ? Is not a good deservable for you के, थाहा छ तिमीलाई? अनि तिमी चाहिँ गएर डेट बसेछौ। म अब ओके डेट बस्न पाइन्छ त्यो, I know that होइन, तिमी पनि मसँग डेट बस्यौ, तर is not good for you क्या।
तिमीले भनेर अनि कसरी मानौँ त? अनि he is not good for me भनेर के त तिम्रो लागि गुड छैन होला।
तिमीलाई होइन,
Mandip is not, he might not good for you.
तर केटीलाई रेस्पेक्ट गर्न जान्दैन, दुनियाँ केटीसँग झगडा गर्दै हिँड्छ, अनि कसरी तिमीले ऊ भन्छौ त?
अलिकति एग्रेसिभ त छ होइन?
ओ हो, त्यही एग्रेसिभ पछि गएर रिलेसनको तगारो बन्यो भने के गर्ने भन त? तगारो बन्न सक्दैन। किन हाँसेको?
अब के भन्नु यार, मलाई खै किन हो किन, तर उसँग चाहिँ मैले अलिकति पोजिटिभ फिल गरेँ होइन, अनि हल्का एउटा केही अट्र्याक्सन अट्याचमेन्ट छ कि भन्ने जस्तो फिल गरेँ क्या मैले उसँग।
तिमीलाई मजाक लागिरहेको छ तिमीलाई? त्यो पनि नाइस हो। अब हेर, अब उसँग पोजिटिभ अट्याचमेन्ट फिल जस्तो फिल भइसकेको छ भने त अब म भन्नु मलाई केही छैन।
तिमीसँग त म पहिल्यैबाट पोजिटिभ थियो होइन, अब you are a really nice person, तर उसँग पनि मैले बुझ्दाखेरि चाहिँ ऊ पनि मलाई राम्रै लाग्यो। दुवैजनालाई मैले कमिटमेन्ट दिएर बसेको त छैन, बट म दुवैलाई चाहिँ बुझिरहेको।
बुझिरहेको छु, तर अब त्यो रुन चाहिँ मेरो अगाडि त कम्पेयरै गर्नु मिल्दै मिल्दैन। कसो तिम्रो लागि ठिक होला, तर मेरो अगाडि त कम्पेयर गर्नु मिल्दैन नि।
तिमी त तिमी हो नि सरिन, द ओजी सरिन, कमको कम हो सरिन भने सरिन हो।
सरिन भने सरिन हो, तर उसलाई चाहिँ मैले तिम्रो लागि ऊ पर्फेक्ट होला, आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ के फिल हुन्छ भने like I don't think so like is a good for you. Date बस्यो, कुराकानी भयो,
खै भयो भयो, कुराकानी पनि भयो, डेट पनि बस्यो होइन।
मलाई चाहिँ के फिल भएको थियो भन्दा तिम्रो अगाडि पनि रोयो कि अब रुन्चे मान्छे ढ्याट्टै रोइदिइहाल्छ केही भन्यो भने, फेरि एग्रेसिभ बढी रहेछ क्या त्यो मान्छे।
एग्रेसिभ त छ, एकदम एग्रेसिभ त छ, म त्यो कुरालाई डिनाइ गर्दिनँ।
अब त्यो मान्छेलाई एग्रेसिभ हुनलाई अब केटीहरूसँग बढी एग्रेसिभ हुँदो रहेछ क्या त्यो मान्छे। अनि मसँग एग्रेसिभ भन्दा पड्काइहाल्छु म त यार, होइन? तर सिधै हो, तर एग्रेसिभ हुन राम्रो होइन केटीबाट।
पड्काइदिइहाल्छौ तिमी त होइन।
तिम्रो अगाडि मलाई डर लागिरहेको थियो, तिम्रो अगाडि एग्रेसिभ हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर, अनि के गर्नु?
मसँग पनि अलिकति एग्रेसिभ भएको थियो, रिसाएको पनि थियो। मैले उसलाई फकाएँ पनि होइन, जहाँ कि मैले जिन्दगीमा अहिलेसम्म कोही केटालाई पनि मैले फकाएको थिइनँ, बट उसलाई मैले फकाएँ होइन, माया लाग्दो देखिएको थियो, तर उसलाई मैले माया गर्छु भनेको त होइन होइन, बट उसले मसँग त्यति साह्रो नेगेटिभ वेमा मलाई ट्रिट गरेन, he was good.
तर मैले सुनेको त्यो मान्छेले जसो पनि रोइदिइहाल्छ, पछि लाग्यो क्या तिम्रो
पछि कहाँ लाग्नु हो भने म्यानेजमेन्ट टिमलाई भनेर उसले डेट त फिक्स गराएको रहेछ मसँग होइन, तर त्यसलाई पछि नै लागेको त अब कसरी भन्नु।
यति भनेपछि लाइक डेट पनि राम्रो भयो होइन, लाइक मजाको कुराकानीहरू पनि भयो उसँग।
त्यही सोचेर तिमी चाहिँ पुरै यहाँ पागल प्रेमी जस्तो जलेर बस। किन जल्छौ के?
म जल्या होइन हौ। ए तेरो भाइ पनि आएछ के
हाई मन्दिप, के छ? ठिक छ।
के छ त, कहाँबाट यहाँ आएको यार? डेट बसिरहनु कहाँबाट आइदियो यार त्यो मान्छे?
साँच्ची सरिन वान्ट्स टु लाइक तिम्रो बारेमा के कुरा गर्दै थियो सरिनले?
भाइ पछि साइड लाग्नु पऱ्यो भने
अबे।
को साइड लाग्नु?
आफू साइड लाग्यो,
किन?
तिम्रो लागेकै छैनौ।
कसरी लागेको छैन?
मेरो म हेर, म कहाँ तिमी कहाँ।
के काम? कस्तो?
अब सुहाउँछ भनेको दिदी भन, दिदी दिदी भन्ने हो, सुहाउँदैन मेरो कस
तपाईँ चाहिँ सुहाउँछ? कसरी सुहाउँछ?
मन्दिप have a seat, have a seat Mandip, बस न।
के भन्छ भाइ? कुर्सी ल्याएर बसौँ, आऊ।
डेट बसिसकेको छ, कस्तो डेट भयो?
डेट त बस्न पाउनु पर्यो नि सरिन, होइन? तिमी अहिलेबाट किन पोजिटिभ एक्ट गरिरहेको छौ?
म पोजिटिभ एक्ट गरेँ, तिमीहरू दुईजना ओके फाइन, राम्रो लाग्यो होला नि त।
राम्रो त लाग्यो, तिमी पनि राम्रो लाग्यो, ऊ पनि राम्रो लाग्यो, बट मैले दुवैलाई कमिटमेन्ट दिएको छैन नि त।
अनि दुईजना दुवै हातमा लड्डु हुन्छ कहीँ नै पार?
मेरो चारवटा हात हुने भए म चारवटै हातमा पनि लड्डु राख्न खोज्थेँ, तर म राख्दिनँ, म चुज गर्छु कुन चाहिँ लड्डु सबभन्दा मिठो हुन्छ त्यो लड्डु म चुज गर्छु।
मेरो वाह लड्डु धेरै मिठो छ भन्नाले मेरो माया मिठो धेरै छ।
बुझ्यौ? नाइ नाइ नाइ, धेरै मलाई चाहिएको होइन, डायबिटिज हुन्छ धेरै गुलियोले, थाहा छ?
गुलियो छैन, अमिलो अमिलो छ।
गुलियो नभएको लड्डु खान छैन मलाई।
किन भाइ आँखा तल झार, कसलाई हेरे त्यसरी, कसलाई हेरे त्यसरी भाइ?
जुन लड्डु गुलियो हुँदैन त्यो लड्डुलाई म लड्डु भन्दिनँ।
तिमीलाई हेरेर किन छोड्ने?
मुस्कानलाई छोडेर गयो हुन्छ।
मैले माया गरेको मान्छे, माया गरेको मान्छेलाई छोड्छु भन्दैन।
कस्तो एकै दिन माया हुन्छ?
माया गर्छौ गर्दैन भन्देऊ त।
My God,
एकै दिनमा माया भन्छ यार।
माया गर्छौ गर्दैन भन्देऊ न।
ओ मुस्कान एकै दिन माया बस्यो,
मायाको कुरा होइन, बुझ्दैछु भन्न खोजेको हो के, राम्रो लाग्छ।
बुझ्दैछु भनेर कहाँ मायामा जम्प हाने?
अनि तिमी चाहिँ किन आइरहेको तिमी?
म त यहाँ मुस्कानलाई बुझ्न किन बसेको, के कारणले बुझ्न पाएन, माया गर्छु भनेको छ मैले, छैन नि त। एकै दिनमा माया बस्छ यार मुस्कानको, एकै दिनमा लभ पऱ्यो तिमीहरूको, एकै दिनमा लभ पऱ्यो।
मैले माया गरेको छु नि त।
अनि
मुस्कानले नगर्ला, मैले गरेको छु नि त।
म चाहिँ यहाँ खोया हेरेर बसिरहेको छु।
तिमीले के गरिरहेको छौ? माया गरिरहेको छौ?
माया होइन, बुझिरहेको छु म त।
अनि के गरेको? कति बुझ्यौ त?
आफूले कति बुझ्यो, के बुझ्यो भाइ?
मैले जति बुझेँ बुझेँ। मैले बुझ्नुपर्ने बुझेँ कुरा, मैले बुझ्नुपर्ने कुरा बुझेँ कि
तिम्रो यो एग्रेसिभ अनुहार देखाउने।
ओ my God,
अब यता हेर मुस्कान त अब तिमीलाई को मनपर्छ ल भन त मुस्कान, तिमीलाई को मनपर्छ?
को मनपर्छ भन्ने कुरा होइन सरिन, अफकोर्स तिमी पहिल्यैदेखि चिनेको हो होइन, भेटेको पनि हो, तिम्रो भाइ मलाई मनपर्छ, तिमी मान्छे पनि राम्रो छौ होइन। तिमीसँग उसँग भन्दा तिमीसँग मेरो अट्याचमेन्ट अलिकति बढी छ, यो कुरालाई मैले डिनाइ गर्दिनँ, तर ऊ पनि मलाई राम्रो लाग्यो, उसलाई पनि म बुझ्न खोज्छु नि त।
अब सुनिहाल्यो, तिमीमा धेरै एट्याचमेन्ट छ।
धेरै भन्न खोजे होइन, उसँग भन्दा अलिकति धेरै, किनकि उसलाई त म पछि चिने हो नि त।
यो हरे शिव, तिमीले के गर्न चाहन्छौ भन त तिमी मुस्कान?
के गर्न चाहन्छु, दुवैजना आफ्नो एकदमै
मसँग अब दाज्ने, सरिनसँग दाज्ने, कम्पेयर तिमी के गर्न चाहिँ चाहन्छौ भने?
तिमीसँग म कम्पेयर गरेँ क्या होइन के,
उसँग डेट बसेर ऊ भन्छ माया गर्छ भन्छ, कहाँ त्यसरी हुन्छ?
म बुझ्न दुवैलाई बुझ्न चाहन्छु। अब उसले माया गर्न नपाउनु
एक दिन माया बस्छ?
मैले माया गर्नु पाउँदिनँ।
माया गर्न पाउँछ भाइ, माया नगर्न पाउने होइन, तर एकै दिन माया हुन्छ?
अनि के गर्नु पाउँदिनँ? अनि कसरी माया हुन्छ त?
अरे भाइ यार, माया भनेको चिज एकै दिनमा हुन्छ?
म पनि बुझ्दैछु त, म माया गरिरहेको छु, उसले माया नगरे पनि मैले माया गरिरहेको छु नि त।
दुवैजनाले बुझौँ न त, दुवैजनाले बुझौँ न त, ठिक छ?
बुझौँ न, बुझौँ, बुझ के बुझ्नु
ठिक छ, बुझौँ दुवैजनाले। अब तिनजना यसरी बसेर बुझ्नुपर्छ भन्ने छँदै छैन नि। म म्यानेजमेन्ट टिमसँग कुरा गरेर म कहिले तिमीलाई बुझ्न आउँछु, कहिले उसलाई बुझ्न आउँछु,
कसरी कस्तो यो एक कहिले एकजनालाई बुझ्न आउँछु, कहिले अर्कोलाई बुझ्न आउँछु।
अनि पछि म डिसाइड गर्छु नि त, नत्र किन अप्सन राखिदियो, नत्र एकैजनासँग मात्र गर्नु भनेर भनेको भए त म एकजनासँगलाई मात्र बुझेर अघि बढ्थेँ होला, कि त म सोमै आउँदिनँ थियो होला, किनकि म यहाँ अप्सन्स हेर्छु नि त, अनि सबभन्दा धेरै माया मलाई जसले गर्छ म उसलाई चुज गर्छु।
अब अप्सन्स हेर भाइ, तिमी अरू पनि पाउँछौ कि?
होइन। यहाँ सुन के, मभन्दा राम्रो तिमी छौ होला होइन, मभन्दा हजार, यहाँ सुन के, मभन्दा तिमी हजार गुणा राम्रो छौ होला, हजारौँ राम्रो काम गरिरहेको छौ।
मैले मरेर अनि म चाहिँ नहेर्नु,
यहाँ सुन न, तिमीले हजारौँ राम्रो काम गर्छौ होला, हजारौँ राम्रो केटी पाउँछौ होला होइन। तिमी मुस्कानलाई भन्दा अरू नै पाउँछौ क्या, अरू नै बेटर पाउँछौ तिम्रो लागि होइन।
अनि के म हो, मैले पनि त्यही भने, तिमीले पनि
तिमी होइन, तिमीले भन्यौ कि म मुस्कानसँग मेरो के सुहाउँछ भनेर तिमीले भन्यौ होइन। तिम्रो सुहाउला, तिमीले पनि सुहाउला, तिमी पनि हजार गुणा राम्रो कामहरू गरिरह होला होइन।
अनि तिमीले पाउँछौ त, मैले पनि त बुझ्नु परेन, मैले पनि माया गर्छु उसलाई।
कि त म होइन, मैले पनि माया गरेर मैले बुझिरहेको छु त,
ओ माया, ओ my God
अनि के गर्ने अब, के गर्ने त? उसले भने मैले पनि भने, अब
भनेर मात्र हुन्न नि त सरिन, फिल गर्नु पऱ्यो नि, तिमीले फिल गर्छौ त।
उसले पनि त भनेर मात्र हुँदैन नि त।
अनि do you love me for real, do you love me for real?
अनि he love you real.
के हो मन्दिप, साँच्चीकै माया गर्छौ तिमीले?
गर्छु,
ओके, के भन्नु,
तिमीलाई माया गर्छु र त आएको छु तिम्रो पछाडि।
एक दिनमा चाहिँ माया कसरी हुन्छ यार?
I don't know, love at first sight पनि होला त। उसले माया गर्न पायो, तर कसरी रेस्पोन्स गर्ने भन्ने त्यो मेरो कुरा हो नि त।
पायो, मैले नपायो भने छैन,
तिमी के गरिरहेको छौ? के भन्छ अरे, के भनिरहेको छौ मेरो कुरा के गरिरहेको
उसले चाहिँ तिम्रो कुराहरू चाहिँ अब खासै केही त गरे होइन, तिमी अलि इमोसनल छौ भन्ने कुराहरू गरे होस्।
तिमी धेरै रुन्छौ भने हो, सिधै
रुन्छु त म रुएर के भयो तिमीलाई? के भयो?
सिधै रुन्छौ भने हो। के तिमीलाई मन पर्दैन नि त यो यार,
के भयो त? होइन, म रुएर तिमीलाई के भयो भन क्या।
त्यो रुनु हुँदैन
म उसको अगाडि रुन सक्दिनँ नि त। ल
अनि केटीले रोको मन पराउँछ?
मन नपराए पनि उसको लागि त गर्न सक्छु नि त, राम्रो गर्न सक्छु नि त। म उसको किन रुने?
ल रोइदेऊ,
म उसको लागि किन रुने?
रोइदेऊ,
म तिम्रो अगाडि रुनु परेको छैन नि त, म किन रुने?
रोइदेऊ त, रोइदेऊ, रोइदेऊ।
प्लिज गाइज प्लिज यस्तो झगडा नगर नि।
झगडा होइन के यो, ऊ आइरहेछ, तिमी के गर्ने तिम्रो हो के? तिमी त कस्तो अचम्मै कुरा गर्छौ यार।
मैले केही अचम्म कुरै गरेको छैन यार।
उसँगै बुझ्छु रे, उसँगै बुझ्छु रे,
तिमी साइड लाग क्या, तिमी नआऊ।
तिमी चाहिँ साइड लाग न यार।
होइन तिमी जाऊ यार, तिमीले अनि तिमीले पनि जाऊ भने म जान्छु।
तिमीले जाऊ भन्दैमा म हट जान्छु?
त्यो कुरा
अचम्म कुरा गर्छ यार। तिमीले जाऊ भन्दै म खुर्क उठेर जाने हो र?
म तिमीले भनेको थिएँ जाऊ भनेको थिएँ म जान्छु र, त्यस्तै तिमीले रो भनेको थिएँ म रुन्छु र, कस्तो कुरा यार।
अब अनि अब गर्ने के त ल? यो निसर के दुईजनाले माया गर्न पाउँछ? मिल्दैन नि त त्यो त।
होइन यति छिटो कति तिमीहरू एकदम गहिराइमा नसोच न, टाइम छ त।
होइन तिमीलाई चाहिँ मुस्कान, तिमीलाई चाहिँ ममा नहुने कुरा उसमा के देख्छौ भन त?
मैले तिमीहरू दुईजनालाई कम्पेयरै गरेको छैन। ऊ उसको ठाउँमा ठिक छ, तिमी तिम्रो ठाउँमा ठिक छौ होइन। तिमीमा भएको क्वालिटी उसमा नहुन सक्छ, उसमा भएको क्वालिटी तिमीमा नहुन सक्छ। गर्ने हो तिम्रो।
अब हेर,
उसलाई म माया गर्छु क्या,
अब
मैले पनि माया गर्छु, आफूले कति माया गर्छ?
कति माया गर्छु म उसको अगाडि देखाउँछु क्या, म तिम्रो अगाडि देखाउनु पर्दैन नि त।
हो, म पनि उसको अगाडि देखाउँछु, तिम्रो अगाडि किन देखाउनु?
हो अनि के माया गर्छु, कसरी माया गर्छु भन?
हो सेम, तिमीले के माया गर्छौ, कसरी माया गर्छौ?
म माया गर्छु, म माया गर्छु त उसको पछि लागिरहेको छु, म जे पनि गरिदिन्छु।
म उसको लागि त म जे पनि गरिदिन्छु,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
के गरिदिन्छु? जे पनि गरिदिन्छु भने के?
जे पनि गरिदिन्छु भन्नु, जे पनि उसले जे भन्छ त्यही गरिदिन्छु।
जे पनि गरिदिन्छु भने के गरिदिन्छु भन?
तिमी हेर, तिमीले अरूसँग पनि डेट बस्छ छन् यहाँ धेरै केटीहरू, किन के भयो त?
म बसेर आएको क्या, म धेरैजनासँग
म पनि धेरैजना बसेर मेरो त थाहा छ नि, मेरो पनि त हो, मेरो पनि म कस्तो सदमाबाट निस्केको मान्छे हो, सदमाबाट निस्केको मान्छे हो।
म पनि धेरैजनासँग बसेर आएको, तिमीलाई पनि थाहा छ नि होइन? तिमीलाई पनि थाहा छ नि होइन? म पनि थाहा छ नि तिमीलाई होइन?
ऊ टुप्लुक्क आइपुग्यो,
ऊ त्यही त म पनि भन्दैछु, ऊ थाहा छ कि मलाई पनि, ऊ पनि आइपुग्यो भन्ने कुरा त
अब यसरी हुँदैन हेर। तिमी हेर, अरू केटी पनि छ, म बरु डाइरेक्टर सरलाई भनेर अरू कहाँ त्यसरी हुन्छ?
होइन। होइन सरी यार, प्लिज प्लिज सरी यार, सरी प्लिज यार, म
तिमीले प्लिज भन्यो
guys I
तिमीलाई भन्छु होइन,
म पनि
am the lucky one.
तिमी
प्लिज भन्छु,
दुईजना
यहाँ सुन के,
म पनि प्लिज,
केटा मेरो लागि झगडा गरिरहेको छ होइन।
तिमीले होइन एकदम तिमी राम्रो छौ, तिमी बेटर छौ होइन,
धेरै राम्री हुनु पनि गाह्रो छ भने केटाहरू यसरी झगडा गर्छन्।
म पनि राम्रो छौ, बेटर छौ, कहिले नराम्रो भनेको छ मैले?
अब
राम्रो छौ, बेटर
होइन
के भन्नु
छौ।
तिमीले भन्दैछौ कि होइन, तिमी ऊ उसको ठाउँमा सुहाउँदिनँ भनेर भन्छौ, उसको ठाउँमा म कसरी सुहाउँदिनँ भन नि त।
अब यार, किन यति राम्री बना होला मलाई?
अनि म कसो तिमी अरू केटी हुँदैन, म पो सुहाउँछु त उसको।
तिम्रो चाहिँ हुँदैन भने अर्को केटी, अनि तिम्रो उसको मेरो बारेमा उसलाई कुरा सुनाउनु पर्ने के जरुरत छ तिमीलाई?
कुरा सुनाएको होइन, रियालिटी हो नि त।
के रियालिटी हो?
जसको नि अगाडि रोइदिन्छौ भने के त?
अनि म रुन्छु त, के भयो त? म उसको अगाडि रुन्न नि त, म रोएर तिमीलाई के भयो भन त?
जसको अगाडि रोइदिन्छ यार। अनि रोएर केटी पाइन्छ, ओ रोएर केटी पाइन्छ, म पनि रोइदिउँ,
म यहाँ सुन त मुस्कान, म रोएर प्रब्लम हुन्छ तिमीलाई? भन न, प्रब्लम हुन्छ?
होइन तिमीले आफ्नो इमोसन पोख्न पाउँछौ होइन?
रोएर केटी पाइन्छ, पाउँछ।
त्यही त म पाउँछु, म पनि मेरो इमोसनल पाउँछु।
रोएर म पनि रुन्छु, म रुन्छु नि त, आउँदैन नि त, कसरी रुनु?
रो नि त, रो
आँसु आउँदैन नि त मेरो त।
झार्न सक्नु पऱ्यो नि त, जे पनि गर्न सक्छु भन्ने नि एउटा आँसु झार्न।
झार्नु त ठिकै सक्छु, मुस्कान झार्ने नै भने हो, आँसु झार्ने अहिले झार्नु पर्दैन भनिसक्यो।
होइन अहिले झार्नु पर्दैन यार,
तिमीले राम्रो केटी पाउँछौ,
होइन तिमीले पनि राम्रो पाउँछौ हो, प्लिज यार।
डाइरेक्टर सरलाई म भन्छु
के भन्छ डाइरेक्टर सरलाई?
अब राम्रो केटी ल्याइदेऊ न त, हाम्रो मन्दिरलाई राम्रो केटी ल्याइदेऊ।
म पनि भन्छु डाइरेक्टर सरलाई, के भन्छ अरे सरिनलाई राम्रो केटी चाहियो अरे, राम्रो केटी ल्याइदिनु।
त्यसरी हुँदैन के यार ब्रदर यार, तिमीले कस्तो कुरा गर्छौ यार।
होइन कस्तो होइन यार सरिन प्लिज यार, हजुर कसम यार, कस्तो उडाएर भने
लास्ट एउटा मुस्कान छ, त्यो पनि उडाएर लग्ने।
मायाले ल कि उडाएर गुडाएर होइन, मायाले
के भने
तिमीलाई माया छ कि छैन त्यति भन, माया छ भने यहाँबाट अहिले उठेर हिँडिदिन्छु।
ल। मान्यो अहिले त म कसरी भन्नु, म लाचार छु यो कुरामा।
हो अनि लाचार छु, धेरै नौटङ्की नगर न मुस्कान तिमी पनि।
नौटङ्की होइन,
हेर त, तिमीलाई माया गर्ने मान्छेले यस्तो भन्छ?
ऊ कसरी कुरा भनिरहेछ
होइन तिमीलाई माया गर्ने मान्छेले यस्तो भन्छ?
तिमीले मलाई नौटङ्की भने आज आएर
तिमीलाई माया गर्ने मान्छेले नौटङ्की भन्छ भन त?
के भन्नु?
हेर, म्यानिपुलेट गर्न नखोज, केटीको मन कमल हुन्छ थाहा रहेछ।
त्यो मलाई पनि थाहा छ क्या, केटीको मन सँगसँगै कमल मेरो मन मेरो पनि हुन्छ,
अनि हो त्यसमा अनि त्यसलाई अनि अचार दही हालेर मिक्स गरेर खाइदिने,
त्यो कमल मन ममा पनि पर्छ क्या,
अनि अचार दही हालेर मिक्स गरेर खान पाइँदैन नि त्यत्तिकै त।
बुझ्नु नि? त्यो अचार खानेकुरामा कम्पेयर नगर न यो कुरालाई, होइन यो कुरा खानेकुरालाई यो कुरालाई खानेकुरामा कम्पेयर नगर।
लाइन त म छु, लाइनमा म नै छु नि त। हो तर लाइनमा म सरिन पनि छ नि त लाइनमा त। अब त म कस्तो सिचुएसनबाट आएको थाहा छैन,
म पनि छु नि त, म तिमीलाई पनि थाहा छ त म पनि कस्तो सिचुएसनमा आएको भनेर।
तिमीलाई कति के गर्नु पर्यो ल भन, म गर्छु। हट तिमी साइडबाट, म किन छोड्नु त्यत्तिकै, म किन साइड लाग्ने, म साइड लाग्ने, किन साइड लाग्ने म?
होइन तिमी मुस्कान छोडिदेऊ, तिमी साइड लाग, तिमी साइड लाग क्या, तिमी धेरै दिन टिक्न सक्दैनौ नि फेरि, थाहा छ छैन?
तिमी पनि धेरै दिन टिक्न सक्दैनौ नि फेरि, थाहा छ नि।
कतिजनालाई भाँडेर आएको हो नि यहाँसम्म, थाहा छ छैन?
कतिजना रोएर आँसु झारेर सिम्प्याथी गेन गरेर आएको हो, थाहा छ?
म त इमोसन कसरी सिम्प्याथी भनेको त्यसलाई, कसरी सिम्प्याथी भनेको, कसरी सिम्प्याथी कसरी कसरी सिम्प्याथी गरेको?
हो त सिम्प्याथी भन्छ त्यसलाई। अनि जो केटीको अगाडि रोएको होइन, हावा जो केटीको रोएको होइन, इमोसनल पोख्न पऱ्यो भन्दामा जुनै केटीसँग रुने।
म मेरो इमोसनल पोख्न पाउँदिनँ म मेरो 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 कुरा सुनाउँछ भने म पोख्छु त।
अरे इमोसनल सबैको हुन्छ क्या, इमोसनल भन्ने तरिका हो नि त।
अनि देखाउ त तिम्रो इमोसनल देखाऊ, तिम्रो इमोसनल होइन, तिम्रो इमोसनल देखाउ न त,
म त्यो इमोसनल सबैको अगाडि आफ्नो विकनेस देखाउन चाहन्छु, अनि त्यो विकनेस देखाएर हेर्दैनन् मान्छेले।
म देखाउन सक्छु। के हेपोस् न त, म हेपाइसकेरै अगाडि बढ्न सक्छु भने हेपोस् न त।
अरे यार कस्तो कुरा गर्छ यार, हेपाई सहेर त्यत्रो हेपाई खाएर थाहा छ नि भन्नुपर्छ
मान्छेले होइन अगाडि बढ्नलाई भन्छ नि, मान्छेले दुश्मनको हात पनि समातेर हिँड्नु भन्छ। त्यो मलाई अरूले त यस्तो गरिस् उस्तो गरिस् भनेर मलाई छैन क्या, तिमी जाऊ म भन्दैछु कसम यार सरी।
यार। हेर अरे यार कस्तो नबुझेको यार।
कस्तो कुरा इन्टेन्स हुँदै गयो हेर। मलाई सुरुमा त तिमीहरू दुवैजनालाई देख्न पाउँदा मलाई खुसी लागेको थियो, बट
होइन क्या मुस्कान, मैले केही पनि भनेन, तँ नआऊ, तिम्रो अगाडि नआऊ, साइड लाग्यो मात्रै भने हो क्या मैले उसलाई।
अनि म चाहिँ किन साइड लाग्नु यार, म चाहिँ किन साइड लाग्नु के? साइड लाग भन्छ मुस्कान, त्यो चाहिँ म गरौँ ल ठिक छ, तिमीहरू दुईजना मिलेर भन म भग बन्छु, अहिले साइड लगाइदिन्छु ल, यहाँबाट हिँडिदिन्छु हुन्छ। अनि she doesn't want brother, she doesn't want.
भन न तिमी, I mean के भन्नु अब,
तिमी कस्तो कुरा गर्दैछौ? उसलाई मैले कसरी साइड लाउनु? अहिले म दुवैलाई बुझ्दैछु नि त। एकचोटि भयो उसँग डेट गरेको, एकचोटि भयो तिमीसँग डेट गरेको, अनि म उसलाई अहिलेबाट साइड लाएर तिमीलाई नै तिमी भनेरै म स्योर भएर कसरी बस्न सक्छु त? मेरो लागि त अप्सन्समा छ नि त दुईजना। सो
तिमी जाऊ,
के भयो तिमीलाई?
के पनि भएको छैन।
अनि किन रोको?
तिमी रोको,
म कहाँ रोएँ? म रोएको छैन।
अनि किन झोक्राइरहेको?
अनि के भयो त? के छोइहाल्नुपर्छ?
तिमीहरू
छुन्छु त,
कस्तो छोए तिमी? केही नभनेको छोइरहेछ
मैले उसलाई फकाएको हो ल,
न। म कस्तो यार, किन छोएको, किन छुन दिएको तिमीलाई?
त्यस्तो नगर न
मैले उसलाई सम्झिरहेको नरु भनेर।
मैले पनि नरो प्लिज मुस्कान नरो, अरे छोड न, नछो है तिमीहरू, किन तिमी चाहिँ अनि म छोड्छु नि त।
हजुर म छुन्छु त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कस्तो मान्छे छ यार, के हो?
के भयो?
प्लिज गाइज।
अनि किन छोड्नु दिएको तिमीले?
मैले उसलाई सम्झाएको नरु भनेको, मैले उसलाई नरु भन्न पाउँदिनँ।
के
मन्दिप अब नरो होला तिमी।
अब
तिमी जाऊ प्लिज यार,
सरिन
तिमी जाऊ कि म फकाउँछु, ऊ रुन यता सुन,
म फकाउँछु, बस बस
के गरेको?
तिमी के गरेको? बस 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 बस,
तिमी उता जाऊ है, म किन जाने?
तिमी पनि जाऊ न, म छोइरहेको छु, तिमीलाई त छुनी,
उठो
दुवैजनाले नछुने, दुवैजनाले नछुने, दुवैजनाले नछुने।
बस नि त, त्यहाँ बस
अलि यता सार, यता सार, अलिकति कुरा गरौँ तिमी र म कुरा गरौँ, तिमी र यता सार, अलिक यता आउनु पर्यो, यता यता अझै
म
ए तिमीहरू के भएको भने? के गरेको?
यता बस, यता बस, तिमी यता बस, यता बस, बस। ल हामी दुईजना बोल्छौँ, हामी केटा केटा हो नि त, हामी के
के गरेको छ?
प्लिज सरी नआऊ के, तिमी जाऊ, म उसलाई ह्यान्डल गर्छु,
प्लिज तिमी पनि जाऊ, म पनि ऊ रोइसक्यो, म पनि ह्यान्डल गर्छु उसलाई, म फकाउँछु,
म फकाउँछु उसलाई, जाऊ
म तिमी जाऊ, नरो प्लिज, म छु।
म रोएको छैन हो भने तिमीहरू दुईजना देखेर मलाई दिक्क लाग्यो।
अनि किन के भयो,
कस्तो कस्तो मान्छेहरू हुन्छ नि यार।
के भयो भने तिमीलाई हेर, तिमीले गर्दाखेरि न तिम्रो हुन्छ न मेरो हुन्छ, अर्कोलाई तिमी जाऊ न, अनि म चाहिँ किन जानु?
जाऊ के तिमी के गर्छु जाऊ भन्दैछु त, म किन जाने भने? उसलाई म फकाउँछु, उसलाई म सम्झाउँछु, तिमी जाऊ न यार।
म तिमीलाई कसले फकाउँदाखेरि राम्रो लाग्छ?
म अहिले केही पनि भन्न सक्दिनँ क्या। कस्तो मलाई तिमीहरू आउने बित्तिकै म त यहाँ सोमा माया खोज्न पो आएको हो त।
म पनि, हामी पनि त म नै माया खोज्न आएको हो नि त।
आउने बित्तिकै के तमासा गरेको तिमीहरूले?
अनि के तमासा हेर नि त यो मान्छेले, कस्तो तिमी चाहिँ कस्तो तमासा छैन यार, तिमी आएर भिलेन बन्ने, म हिरो भइरहेको बेला तिमी किन भिलेन बनेको?
मैले के त्यहाँ तमासा देखाउने? कस्तो तमासा, कस्तो प्लेन भयो, कस्तो यो भयो? तिमी जाऊ है, मैले भनिरहेको छु,
तिमी चाहिँ जाऊ के, तिमी हेर, तिमीलाई ढिला भएको छैन अफिस जान?
तिमी जाऊ भने म अफिस जान्छु, म पठाउ गर्छु, थाहा छ तिमीलाई।
ल तिमीलाई ढिला त भयो नि त, काम गर्न जानु त पऱ्यो नि त।
म किन उसँग डेट बस्छु, उसँग कुरा गर्छु जान्छु नि। तिमी जाऊ त, तिम्रो 6 बजीदेखि हो, जाऊ जाऊ
छैन, अझै आधी घन्टा बाँकी छ, आधी घन्टा बाँकी छ, हाफ एन आवर, आधी घन्टा बाँकी छ नि त।
जाऊ तिमी। आधी घन्टामा तिमी केही बुझ्नु सक्दैनौ।
15 मिनट, 15 मिनट बुझ्छु, 15 मिनटमा म अफिस पुग्छु।
कसरी बुझ्छौ? 15 मिनट के बुझ्छौ भन? तिमी जाऊ के, नछौ है, मैले भनेको छु,
थाहा छैन एकचोटि प्लिज। उसले छुँदा चाहिँ केही नहुने, तिमीले के भनेको? किन नछुने?
म नछौ भनेको छु, नछौ भनेको सुन्दैनौ?
छुन्छु, छुन्छु। कस्तो के नछुने भाइ, के कस्तो कुरा गर्छ यार? आफूले छुँदा, उसले छुँदा चाहिँ मजा आयो तिमीलाई?
मैले छोएको छु अहिले,
ल ठिक छ, ल कुरा गर।
मैले त्यस्तो भनेकै छैन।
म तिमी जाऊ यहाँबाट,
म किन जाने? तिमी जाऊ न।
म किन जाने?
तिमीलाई अफिस जानु ढिला भइसक्यो,
मलाई आधी घन्टा छ त मसँग।
आधी घन्टामा तिमी पुग्ने टाइम लाग्छ, जाम हुन्छ बाटोमा, थाहा छैन?
तिमी ड्राइभर होइन,
किन म इन्ड्राइभ हो भन्दामा तिमीलाई लगेर जान्छु, पुऱ्याउँदैन म।
मलाई पुऱ्याइदेऊ। कस्तो यार, एकचोटि बस्दामा माया हुन्छ,
के कस्तो? अनि तिमीले चाहिँ के माया गर्यौ त? तिमी पनि एकचोटि बस्यो त नि, धेरै त बसेको छैनौ त।
तर उसले मलाई राम्रोसँग अलिकति बढी चिन्छ नि तिमी भन्दा त।
अनि तिमीले बढी चिनेको छ भन्दैमा, बढी चिनेको छ बढी देखेको छ भन्दैमा माया हुन्छ भने।
उसलाई के मनपर्छ डिसमा थाहा छ? के मनपर्छ थाहा छ?
तिमीलाई के मनपर्छ? तिमीलाई थाहा छ के छ थाहा छ भन नि त।
उसलाई के मनपर्छ थाहा छ? मलाई थाहा छ, उसलाई चिकन चिल्ली मनपर्छ, थाहा छैन नि त।
म पनि दिन सक्छु नि त, म उसले भनेको छैन नि त, तिमीलाई त भनेको होला नि त उसले।
गर्मी भयो तिमीहरूको।
धेरै सेक्सी भएर नबस है तिमी पनि फेरि। किन सेक्सी हो त्यो लाउ
अहिले त हेर यस्तो भन्दैछ, अहिले त यस्तो भन्छ, बस्नु न।
होइन, सेक्सी भएर नबस न तिमी। तिमी कहाँ जान्ला? बस न बस, के बस न
ए नछु भनेको सुन्दैनौ
म वासरुम जान्छु।
ल बस जाऊ। हेर किन भिलेन परिरहेको छ यार तिमी यार।
तिमी किन बुझ्दैनौ के मेरो कुरा यार?
अनि म डाइरेक्टर सरलाई भनेर अर्को,
डाइरेक्टर सरले मलाई पनि पठाउनु भएको क्या, अनि मैले पनि गएर बुझ भनेको हो नि त मलाई पनि यार।
अनि मलाई पनि त पठाएको हो त, अनि मलाई पनि त बुझाएको छ। कस्तो मान्छे यार, तिमीलाई के चाहिन्छ म दिन्छु,
मलाई केही पनि चाहिँदैन, मलाई मुस्कान चाहिन्छ।
मलाई नि मुस्कान चाहिन्छ। अचम्म लाग्छ यार।
प्लिज यार, तिमी जाऊ न।
तिमी प्लिज, म पनि हात जोड्छु, तिमी जाऊ यहाँबाट। अहिले फेरि भ्याट्ट तिमी, मलाई डर के छ थाहा छ?
म होइन, के भयो?
अहिले भ्याट्ट लाएर रोइदियो भने खत्तम हुन्छ, मेरो आँसु आउँदैन, त्यही डर छ मलाई।
म सम्झाउँछु के, म सम्झाउँछु,
अहिले रोइदियो भने ऊ त पग्लिन्छ, ऊ अहिले आफू नरौ, त्यही हो,
म सम्झाउँछु नि त उसलाई। म किन रुने, म सम्झाउँछु नि त उसलाई।
आफू रोयो भने पग्लिन्छ।
म रुँदिनँ, म जे पनि गर्छु क्या मुस्कानको लागि।
म पनि जे पनि गर्छु यार, कस्तो कुरा।
रोइदेऊ नि त, रोइदेऊ।
म तरिका रु तिमी, म रुने खालको मान्छे म परिनँ, म तरिका छोडिदेऊ होइन।
हो परेन भने चुप लागेर जाउँ न यार, प्लिज जाऊ के तिमी,
किन म जानु यार, मेरो टाइम भएको छैन।
तिम्रो यत्रो टाइम भइसक्यो कि जाऊ तिमी, जाम हुन्छ यार, तिमी नआऊ,
फोकटमा गएर अब यार बिच्किरहेको छ यार।
म सम्झाउँछु क्या।
म पनि सम्झाउनु सक्छु नि त, सक्दिनँ?
तिमीलाई जाँदा ढिला भइसक्यो, जाऊ, म सम्झाउँछु अनि जान्छु क्या।
मलाई भएको छैन, म छुट्टी लिन्छु अफिस,
के लिउ न त, लिउ त, छुट्टी लिउ, छुट्टी लिउ त सक्छौ तिमीलाई अहिले नि, अहिले सक्यो भने तिमीलाई मुस्कान भन्दा तिमीलाई ठुलो अफिस छ, त्यही भएर जाऊ, मुस्कानको पछि नलाग, म लाग्छु के।
तिमी नलागे यार। ठिक छ, यो बारेमा म मुस्कानलाई सोधेर टोइलेट।
किन टोइलेट जानु?